हेलो सेवा, नमस्ते, गुड मर्निङ। यो चाहिँ फ्लावर लभरहरूको लागि यो भिडियो। यो चाहिँ मेरो ब्लिडिङ हार्ट हेर्नु न, व्हाइट र रेडमा यस्तो मजाले फुलेको छ। सानो डालामा हेर्नु नि, यत्रो नै हाँगामा यस्तरी फुलेको छ। अनि यसको चाहिँ मैले बिचमा यस्तो पिन्चिङ गरेको थिएँ यहाँ कस्ती बुसी होस् भनेर। एउटा हाँगा आउँदै थियो, पिन्चिङ गरेपछि दुईवटा आयो, फुल्नु थाल्यो। मैले यत्रै थियो होला, यत्रो हुँदा मैले पिन्चिङ गरेर सारेको कत्रो भएको छ, अहिले देखाउँछु तपाईँहरूलाई म। यस्तो टिकाउ के, यो फुलेको लगभग 20-22 दिन भयो होला, यस्तो मजाले अडिरहेछ के। मलाई चाहिँ यस्तै फुलहरू मनपर्छ। अब यो हिबिस्कसहरू पनि एकदम मनपर्छ, तर आज फुल्यो एक दिनको लागि मात्रै हो। यिनीहरू चाहिँ लङ लास्टिङ हुँदो रहेछ क्या, कस्तो लङ टाइमसम्म हुँदो रहेछ। अनि यो चाहिँ त्यही खालको, त्यही भेराइटीको यो हो क्या। यो पनि ब्लिडिङ हार्ट नै हो, तर यो पिङ्क र रेडमा, त्यो व्हाइट र रेडमा यस्तो दामी होइन नि, यस्तो मजाले फुलेको के। ल अनि यहाँनिर चाहिँ हेर्नु न, अघि मैले त्यहाँबाट पिन्चिङ गरेको देखाएको थिएँ नि, सानो थियो क्या, मैले यहाँ सारेको क्या सक्सेसफुल्ली सर्दो रहेछ हौ, यो त छक्क परेँ म त। अनि ल मैले फेरि यहाँ अघि भर्खर चिमाटी दिएको छु माथि बुसी होस् भनेर, दुईपट्टि नै झ्याम्म हुन्छ नि त मजाले। अनि यसलाई चाहिँ मैले सानैबाट बुसी बनाउनुलाई यसरी यो गोदावरी भएकोमा यसरी सारिदिएको थिएँ, सर्छ सर्दैन भनेर गाडी मात्रै दिएको थिएँ कि, त्यो यसो चिमाटेर अब यसको टुप्पी फ्याँक्नुभन्दा गाडौँ न त भनेर यस्तो मजाले जागेर पनि यत्रो भइसक्यो कि। अनि यस्तो ठुल्ठुलो पातहरू चाहिँ म चाहिँ टिपिदिन्छु। यो ठुल्ठुलो पातहरूले चाहिँ यहाँको मल मात्रै खाने गर्छ होइन, यो काम छैन। यसरी गरिदिने। अहिले नराम्रो देखिए तापनि अब अलिक दिनमा फुल्ने बेलामा कस्तो राम्रो देखिन्छ, म तपाईँहरूलाई देखाउँछु ल। ल एउटा हाँगा, दुईवटा हाँगा, तिनवटा, चारवटा हाँगा आइसकेको छ अलरेडी। सानैबाट पिन्चिङ गर्नुपर्छ क्या बिरुवाहरूलाई बुसी बनाउने हो भने चाहिँ। ल यो चाहिँ सेतो ठुल्ठुलो यत्रो यत्रो गोलो गोलो टाइपको फुल्ने गोदावरी हो। यो चाहिँ मैले ताप्लेजुङबाट लिएको। लास्ट इयर म पाथिभरा दर्शनमा जाँदा